लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले भने रअका प्रमुख गोयल भारतीय प्रधानमन्त्रीको सन्देश लिएर दूतका रूपमा आएको दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा मुख्यमन्त्री पोखरेलले रअका प्रमुख सामन्तकुमार गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश वाहकका रूपमा नेपाल आएर प्रधानमन्त्री ओलीसँग भेटेको बताउनु भएको हो। उहाँले यो भेटलाई विरोधका रूपमा मात्रै नहेर्न समेत आग्रह गर्नुभएको छ। आफ्ना प्रधानमन्त्री विश्वास र भरोसा गर्न आग्रह गर्दै यो भेटलाई अतिरञ्जित बनाउन नहुने तर्क समेत गर्नुभयो। भारतीय सेनाको विशेष विमानबाट बुधबार काठमाडौँ आएका गोयलले मध्यराति प्रधानमन्त्री ओलीसँग करिब 3 घण्टा गोप्य भेटवार्ता गरेपछि सत्तारूढ र विपक्षी पार्टीबाट यसको चर्को विरोध भइरहेका बेला पोखरेलले भने प्रधानमन्त्रीको बचाउमा अभिव्यक्ति दिनुभएको हो।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।